हेलो गाइज, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। म चाहिँ रोमानियाको मिडेसबाट बोल्दैछु। मैले योभन्दा अघिल्लो भिडियोमा होटेल लाइन सम्बन्धी के कस्तो काम गर्नुपर्छ भन्ने सम्बन्धमा बनाएको थिएँ। त्यो भिडियोमध्ये धेरैजनाहरूले सोध्नु भएको थियो मलाई, रोमानियामा किचन हेल्परको काम कस्तो हुन्छ, त्यहाँ आएर हामीले के के काम गर्नुपर्छ, स्यालेरी कति हुन्छ, कतिको गाह्रो कतिको सजिलो हुन्छ, किचन हेल्परमा हामीले के के काम गर्नुपर्छ भन्ने धेरै सोध्नु भएको थियो। त्यही सम्बन्धीमा आज यो भिडियो बनाउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब किचन हेल्पर भन्ने बित्तिकै हजुरले के बुझ्न पर्यो भने किचन हेल्परमा के के काम गर्नुपर्छ भन्ने सम्बन्धी हजुरलाई अनुभव र ज्ञान हुन एकदम जरुरी छ साथीभाइहरू। अनि रोमानिया आउँदै हुनुहुन्छ भने सर्वप्रथम हजुरले पहिलो कुरो भनेको यहाँको भाषा, यहाँको भाषा र सिप नै हाम्रो हतियार हो के। यहाँको भाषा हजुरले बोल्न सक्ने भएर अलिअलि फ्याट्टाफुट्टे अनि अब किचन हेल्परमा काम गर्दै हुनुहुन्छ भने अब कस्तो काम हुन्छ त, के काम हुन्छ, कसरी काम गर्ने, कुन काम कसो भन्ने ज्ञान भएर अनि हजुरले के गर्नु भने रोमानियन अब यहाँका मान्छेले इङ्ग्लिस त्यति बोल्दैनन्, कोही कोहीले फ्याट्टाफुट्टे इङ्ग्लिस पनि जान्नु, रोमानियन नै जान्नु। अब के गर्नु भने हजुरले अब यहाँको तरकारीको नामहरू रोमानियनमा सिकेर आउनु। सिकेर आउनु भने हजुरलाई के हुन्छ भने सजिलो हुन्छ, किनकि यहाँका मान्छेले बाबु यो ल्याऊ भन्ला, हजुरले टुपुक्क ल्याउन कसलाई सजिलो भयो, आफैलाई सजिलो भयो नि त। हजुरले के नसोच्नु भने म रोमानिया जाँदैछु, उहीँ गएर सिक्छु, जानिन्छ उहीँ गएपछि अब भो पर्दिनँ, ए गाह्रो रहेछ भनेर छोड्न भएन। किन छोड्न भएन भने साथीभाइहरू, छोड्न भएन हजुर पछि पर्नु भयो, एक कदम पछि पर्नु भयो। किन पछि पर्नु भने यहाँ हजुरले दुःख पाउन सक्नुहुन्छ, कसरी भन्दा भाषाले गर्दा। त्यही भएर साथीभाइहरू मैले योभन्दा अघिल्लो भिडियोमा नि भनेको थिएँ, फेरि भन्दैछु, मैले आफ्नो अनुभव, मेरो दुःख, मेरो भोगाइ अनुसार भन्दैछु कि भाषा चाहिँ सिकेर अवश्य आउनु होला। एकदम भाषा बिना हजुरलाई गाह्रो हुन्छ कि एकदम गाह्रो हुन्छ। यहाँ मैले भने त बार बार भन्दैछु, भाषा चाहिँ अनिवार्य सिकेर आउनु होला। सहित के सिक्नु भने किचन हेल्पर सम्बन्धी के के काम गर्नुपर्छ, कटिङदेखि लिएर सरसफाइ सबै जान्नु होला। अनि यहाँ के हुन्छ भने अब यहाँको काम कतिको गाह्रो कतिको सजिलो हुन्छ त किचन हेल्परमा। यहाँ मैले अघि नै भने सुरुमै यहाँ भाषा जानिन्न, त्यो भएपछि हामीलाई सुरुमै किचन हेल्परको काम पाइन्न। किन पाइन्न भने यहाँका सेफहरू, यहाँका बोसहरू, यहाँका साहुहरूले हेर्छन् कि हामीलाई यो मान्छे कस्तो खाले हो त, कतिको काम गर्न सक्छ यसले भनेर हामीलाई जाँच्छन् के, तर यो भन्दैनन् है साथीभाइहरू, जाँच्छन्, हामीलाई धेरैभन्दा धेरै काम दिन्छन्। हामी आत्तिनु भएन, गाह्रो हुन्छ सुरुमा, हजुर आत्तिनु भएन, हजुर नडराई एकदम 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 बलियो भएर काम गर्नु पर्यो। अनि हजुरले अब यहाँ के गर्नुपर्छ भने अब हजुरले अब के सेफले भनेको मान्नु पर्यो, एक्टिभ हुन पर्यो, टाठो एकदम एक्टिभ। अनि हजुर उभिन सक्नु पर्यो। हजुर अब 10-12 घन्टा नि काम हुनसक्छ। अब होटल लाइन भन्ने बित्तिकै रोमानियामा छिटो अब सकेसम्म छिटो काम गर्नुपर्ने हुनुपर्छ। कटिङ सम्बन्धी ज्ञान छिटो, सेफको मन र साउको मन जित्न सक्नु पर्यो क्या साथीभाइहरू। हजुर रोमानिया मात्रै होइन, अन्त गए नि हजुरले साउको मन जित्न सक्नु भएन त्यो नै हजुरको एकदम राम्रो पक्ष हुन्छ। किनकि हजुरले साउको मन जित्नुभयो, हजुरले आफ्नो काम देखाउन सक्नुभयो भने हजुरको पोस्ट बढ्छ बिस्तारै। किनकि हजुरले आफ्नो छाप बसाल्नु हो नि त, यो मान्छे फलानु मान्छे एकदम काम गर्छ, यसले काम गर्छ एकदम, यो मान्छे यस्तो हो भने छाप बसाल्न पर्यो। त्यसको लागि किचन हेल्पर सम्बन्धी सम्पूर्ण हजुरसँग ज्ञान हुनु पर्यो। कटिङदेखि लिएर सरसफाइदेखि लिएर यताउति सबै गर्नु पर्यो, ज्ञान हुनु पर्यो, गर्नु पर्यो। अनि रोमानियामा के हुन्छ भने अर्को कुरा मैले अघि नै भने सुरुमै यहाँ किचन हेल्परको काम पाइन्न। के के काम गर्नुपर्छ त? यहाँ आलु खुर्किने, गाजर खुर्किने, लसुन खुर्किने, अनि सेफले भन्छ यो भाँडा धोई, भाँडा पनि धुनुपर्छ साथीभाइहरू। यहाँ भाँडा धुनुपर्छ, पकाएका भाँडा, सेफले पकाएका भाँडाहरू धुनुपर्छ। किचन झाडु पोचा झप्टा सबै अल क्लिन सबै हामीले किचन हेल्परले नै गर्ने हो। अनि त्यो काम गर्नुपर्छ साथीभाइहरू। हजुरले सबै आफैले गर्नुपर्छ म्यानेज। अब मेरो अनुभव अनुसार मैले योभन्दा अघिल्लो भिडियोमा नि गराएँ, म यसरी आएँ यसरी भनेको छु, यहाँ भन्दिनँ भिडियो लामो हुन्छ। मैले त्योभन्दा अगाडि मैले के कुरो के भन्दैछु भने मेरो अनुभव के थियो भने मैले वेटर भनेर आएँ, वेटर पाइनँ, तर मैले सबै काम गर्नु पर्यो कि यहाँ आएपछि जेमा होटल लाइनमा आएपछि एउटो काम भन्ने हुन्न कि सबै गर्नुपर्छ। त्यो भएपछि मैले त्यहाँ के काम, मैले त्यहाँ किचन हेल्पर सम्बन्धी नि काम गरेँ।
यहाँ अब मैले फ्याक्ट्रीको साहुको दाईको होटलमा 6-7 महिना गरेको थिएँ। त्यहाँ के के गरेँ भने सुन्नु है ध्यान दिएर, यो एकदम हजुरलाई चाहिन्छ के। के के गरेँ भने मैले त्यहाँ गएर 300-400 जनाको दुईजना साथीभाइ हामीले सबै कटिङ गर्थ्यौँ के, काट्ने खुर्किने, आलु खुर्किने, गाजर खुर्किने, लसुन केलाउने, प्याज केलाउने सबै गर्थ्यौँ के। काम गाह्रो हुन्छ त्यही भएर सुरुमा चाहिँ, पछि बिस्तारै हामीलाई सजिलो हुँदै गयो। 1-2 महिना गाह्रो भयो, अनि हामीले भाषा पनि जानिँदै गरियो, भाषा पनि सिक्दै गइयो हामीले, त्यो भएर हामीलाई सजिलो भयो। त्यही भएर भाषा जान्नु होला। अनि अब काम कति घन्टा गर्नुपर्छ त होटल लाइनमा? रोमानियामा धेरैजसो होटल लाइनमा हामीले काम भनेको अब 10 घन्टा, 12 घन्टा, 14 घन्टा, 16 घन्टासम्म पनि हुन्छ। मेरो त्यहाँ 16 घन्टा थियो। के हुन्छ भने 16 घन्टा भइसकेपछि काममा हजुरको एक दिन काम एक दिन छुट्टी अथवा 2 दिन काम 2 दिन छुट्टी हुन नि सक्छ, अथवा हप्तामा 2 दिन छुट्टी हुन नि सक्छ। त्यो होटलको आफ्नो नियम, होटलको कस्तो छ होटलको नियम त्योमा भर पर्छ। अब स्यालेरी कति पाइन्छ त रोमानियामा अब किचन हेल्परको काममा भने मैले अघिल्लो भिडियोमा नि भनेको थिएँ, हामीले त्यहाँ भनिसकेको छु मैले। त्यहाँ स्यालेरी हुन्छ हाम्रो 80देखि 90 हजार हाम्रो बेसिक स्यालेरी। मैले यो सम्बन्धी नि भिडियो बनाएको छु, रोमानियाको बेसिक स्यालेरी कति भयो त्यो पनि भिडियोमा गएर युट्युब च्यानलमा मैले हालेको छु, त्यो त्यहाँ गएर हेर्नु होला। साथै म अहिले पनि भनिदिन्छु, हाम्रो स्यालेरी हुन्छ 80देखि 90 हजार। हजुरको होटल लाइनमा आएपछि हजुरले एक्स्ट्रा काम गर्न पाउनुहुन्छ, त्यहाँ अलि प्लस पोइन्ट हुन्छ, स्यालेरी अलि धेरै आउँछ। त्यस्तो हो, त्यस्तो त्यस्तो यस्तो हुँदै जान्छ भने ज्ञान भएपछि, कामको अनुभव हुँदै गएपछि स्यालेरी बढ्छ। हजुरले होटल लाइनमा आउँदै हुनुहुन्छ भने मेन भनेको हजुरको होटल लाइन सम्बन्धी ज्ञानसहित सिप पनि सिकेर आउनु होला भन्दै मेरो यो सानो मिठो भिडियोबाट म बिदा हुन्छु। बाई बाई साथीहरू।